त आलेङ्गा चाहिँ साथीहरू नमस्कार, के छ यसको हाल खबर? म त सन्चै छु, हजुर पनि सन्चै हुनुहुन्छ होला हैन। इपिएस 2025 को पनि नयाँ फर्म खुल्नेवाला छ र साथीहरू हैन, र अबको डिसेम्बरमा खुल्ने चाहिँ भनिएको छ। डिसेम्बर अन्तिम जनवरी फर्स्टमा चाहिँ फर्म खुल्ने छ साथीहरू। र हैन कुन सेक्टरमा फर्म खुल्छ हैन, कसरी आवेदन दिने, कसरी 2025 को लागि तयारी गर्ने र साथसाथै यसमा दुःखद पनि खबर छ हैन, एउटा गुड न्युज पनि छ। गुड न्युज भनेको त अब सायद अब सबै सेक्टरमा फर्म खुल्छ होला हैन। अहिले चाहिँ एग्रिकल्चर तथा हैन सर्भिसमा फर्म चाहिँ खुलाउने भनेको छ साथीहरू हैन। तर नेपालले चाहिँ के भनेको छ भने साथीहरू हैन, सबै सेक्टरमा चाहिँ फर्म खुलाइदिनु भनेर अनुरोध गरेको छ। र त्यही अनुसार चाहिँ 2025 मा चाहिँ कोटा प्रणालीबाट चाहिँ नयाँ सिस्टम लागू गर्ने चाहिँ भनिएको छ साथीहरू है। र पहिला पनि 2022 को एग्रिकल्चरको हैन अहिलेसम्म कतिजनाको इस्यु पनि भएको छैन, कतिजनाको रिमेडिकलको पालो आइरहेको छ, रिमेडिकल गरिरहनु भएको छ हैन। एक वर्ष बित्दा पनि एकचोटि पनि कम्पनीमा फाइल पुगेन है। अहिलेसम्म एप्रुभमा मात्रै रोकेर बसिएको छ, कम्पनीमा फाइल पनि पुगेन है। त्यस्तो नै अवस्था भइरहेको छ साथीहरू हैन। अब यस्तो अवस्थामा एग्रिकल्चरमा फर्म खोल्नु चाहिँ अलिकति नराम्रो पनि हुन्छ साथीहरू, फर्म चाहिँ खोल्नु हुँदैन एग्रिकल्चरमा चाहिँ, मेरो चाहिँ यो धारणा छ हैन। बरु अरू सेक्टरमा फर्म खुलाएको राम्रो हैन, म्यानुफ्याक्चरमा फर्म खुलाएको राम्रो छ साथीहरू। र सिप बिल्डिङमा नि अहिले के भएको छ भने हैन, कति हैन आन्दोलन पऱ्यो नि त हैन सिप बिल्डिङमा नि हैन, खासै त्यो इस्यु पनि भएको छैन। तर यदि चान्स छ भने खुलायो भने अरू सेक्टरमा चाहिँ खुलाएको भए राम्रो हुन्थ्यो हैन। र त्यसै अनुसार साथीहरू हैन 2025 को एग्रिकल्चर तथा सेवा क्षेत्रमा चाहिँ हजुरहरूको फर्म खुल्नेवाला छ हैन। र अरू क्षेत्रमा यदि फर्म खुलिएको खण्डमा चाहिँ हामीले कसरी आवेदन दिने, पहिले नै हामीले के गर्नुपर्छ, प्रोफाइललाई चाहिँ क्रिएट गर्नुपर्छ, प्रोफाइल चाहिँ बनाउनु पर्छ, आफ्नो विवरणलाई चाहिँ बनाएको हुनुपर्छ हामीले एउटा हैन। आफूलाई चाहिने डकुमेन्टहरू के के चाहिन्छ, पासपोर्ट चाहिन्छ हैन साथीहरू, तपाईँको फोटो हैन, तपाईँहरूको हैन उमेर परिपक्व हुनुपर्छ हैन, तपाईँहरूको 18 वर्ष पुगेको र 39 वर्ष नागेको हुनुपर्छ हैन, पासपोर्टको म्याद पनि सकेको हुनु हुँदैन है साथी हैन, त्यो पनि बुझ्नु होला। र तपाईँहरूको हैन इमेल आइडीहरू चाहिन्छ हैन साथीहरू, तपाईँहरूको एड्रेसहरू हरेक चिज हैन चाहिन्छ साथीहरू। त्यसैले हैन हजुरहरू हैन एकदम तयारी भएर बस्नु होला साथीहरू। र फर्म कहिले खुल्छ भनेपछि हैन एक्जाम परीक्षा चाहिँ कहिले हुन्छ, डिसेम्बरमा जनवरीमा फर्म खुल्यो भने एक महिना पछाडि भयो भने साथीहरू तपाईँहरूको फेब्रुअरी मार्चतिर हैन एक्जाम हुन्छ साथीहरू हैन, नहुने होइन है साथीहरू है। त हैन इपिएस रोस्टरमा पनि धेरै विद्यार्थीहरू छन् हैन, अब नयाँ फर्म पनि खुलेको छ हैन। अब इपिएस रोस्टर सुरुमा चाहिँ खाली भएर चाहिँ फर्म खोलिएको चाहिँ एकदम राम्रो हो हैन। यो रोस्टरमा चाहिँ मानौँ हैन 40-50 जना अथवा 100 जना जस्तो जस्तो भएको बेलामा फर्म खोलेको चाहिँ एकदमै राम्रो हुन्थ्यो हैन। अब तर पनि 2025 मा फर्म खुलिहाल्यो भने, यदि खुलिहाल्यो भनेको खण्डमा चाहिँ के गर्ने त, अब हामीले प्रोफाइल क्रिएट गर्न त मैले भनिहालेँ हैन। तपाईँहरूलाई हैन प्रोफाइल क्रिएट गर्न चाहिँ चाहिने डकुमेन्टहरू चाहिँ तपाईँहरूले अपलोड गरेर पहिला आफ्नो विवरण भर्नुपर्छ साथीहरू। त्यो इपास गोर्खु शाखाबाट नै सूचना आएर त वेबसाइटमा गएर तपाईँहरूले त्यो फर्म भर्नुपर्ने हो हैन। र तयारी भएर पछि एक्जामको फर्म जुन दिन खुल्छ त्यो दिनमा चाहिँ पैसा मात्र तिर्ने, पेमेन्ट गर्ने अनि फर्म खुलिन्छ होइन। फर्म भर्दाखेरि चाहिँ आफ्नो सेक्टर चाहिँ सिलेक्ट गर्ने कि कुनमा भर्ने होइन, आफ्नो क्षेत्र चाहिँ सिलेक्ट गर्नुपर्छ तपाईँहरूले आफैले नै है, जुनमा नि भर्न पाइन्छ। र अब कोटा कति आउँछ त्यो सिस्टमको त्यो अनुसार हुन्छ होइन। कोटा प्रणाली भनेको चाहिँ होइन एउटा कोटाको होइन मानौँ कोरियाले होइन 1000 कामदार लाने हो भने 3000 होइन, तेब्बर सङ्ख्या भनेको छ कि होइन, 1000लाई 3000 भनेको छ कि होइन, 3 गुणाले बढी चाहिँ कामदारले चाहिँ फारम भर्न पाउने व्यवस्था गरिएको छ साथीहरू होइन। 1000ले भर्यो भने होइन 1000 लाने हो भने चाहिँ होइन तपाईँहरूको 9000ले फर्म भर्न पाइन्छ साथीहरू होइन। त्यसैले अब तपाईँहरूको 3000 जस्तो जस्तो जना चाहिँ तपाईँहरूको के हुन्छ भने रोस्टरमा बसिएको हुन्छ साथीहरू है, यसरी हुन्छ र होइन। त यस्तो सिस्टममा चाहिँ कोटा सिस्टम भनिएको छ साथीहरू। 2025 मा चाहिँ नयाँ नियम छ, पहिला चाहिँ यस्तो नियम पनि थिएन साथीहरू होइन। जतिले आवेदन गर्न पाउँथे, अब त निश्चित क्षेत्रमा मात्रै होइन आवेदन गर्न पाउने भनेको छ होइन। र होइन एग्रिकल्चर तथा सेवा क्षेत्रमा नै फर्म मा चाहिँ अब आवेदन सङ्ख्या होइन कति हुन्छ होला होइन। यदि होइन तपाईँहरूको होइन अब 10 छ भने तपाईँहरूको के भयो, 10,000 कामदार लाने हो भने 10को 3 गुणा गर्नुपर्छ कि 30,000 भयो होइन। त्यसरी हामीले हिसाब गर्न सकिन्छ। अब त्यति बेला थाहा पाउँछ साथीहरू होइन। अब 1500 जना लाने हो कि होइन 1000 जना खुलाउने हो कि कतिजना कामदार लाने हो, त्यो हिसाबले होइन हामी हेर्न सकिन्छ साथीहरू है। यदि सेवा क्षेत्र र एग्रिकल्चरमा मात्रै फर्म भर्ने हो भने धेरै विद्यार्थीहरू हुन्छन् साथीहरू, कम्पिटिसन नि होइन एकदमै धेरै हुन्छ, फर्म भर्नलाई कम्पिटिसन हुन्छ। जसले छिटो फर्म भऱ्यो उसको चाहिँ होइन राम्रो हुने हो, उसले चाहिँ एक्जाम दिन पाउने हो। र 2025 को एक्जामको तयारी कसरी गर्ने होइन, आफूले होइन धेरै जसो आफ्नो कोरियन ल्याङ्ग्वेज होइन जुन कोरियन भाषा पढ्नुहुन्छ नि त्यो बुकलाई तपाईँले अहिले कम्प्लिटली पढ्नुपर्छ। ग्रामर बुक होइन, ग्रामर सुरुमा हामीले बेसिक भनेको ग्रामर चाहिन्छ साथी, ग्रामरमा फिन खाने होइन, तपाईँहरूको फिन खानेमा एकदमै झुक्काउँछ साथीहरू। तपाईँहरूको होइन।
वर्ड मिनिङहरू अलिकति बिग्रेको खण्डले होइन बिग्रिन्छ। त्यसले ग्रामर बुक, फिनखाने, संयोजक होइन हरू हुन्छ नि, संयोजकहरू, त्यो प्रिपोजिसनहरू यताउति हुन्छ नि, भिएसटी गो यता हरेक चिजकै होइन, त्यस्तो चिज चाहिँ ग्रामरको जुन जुन टपिकहरू छ त्यसलाई मेन फोकस गर्नु होला। ग्रामर चिज र सबैतिर थाहा हुनु पऱ्यो है। र ग्रामर पछि एन्ड एडभान्स बुक आउँछ, एडभान्स बुकको नि हरेक च्याप्टरहरू पढ्नु पऱ्यो, रिभिजन गर्नु पऱ्यो होइन, चित्र क्वेसनहरूलाई ध्यान दिनु पऱ्यो, चित्र क्वेसनबाट नम्बरहरू धेरै तान्न सकिन्छ, लिसनिङ पनि लिसनिङको चित्र क्वेसनबाट नम्बरहरू धेरै तान्न सकिन्छ, चाइनिज काउन्ट, कोरियन काउन्ट होइन, काउन्टहरू होइन, सबै चिज तपाईँहरूले के गर्नु पऱ्यो, एकदम दम तयारी भएर बस्नु पऱ्यो साथीहरू होइन। तपाईँहरूले प्र्याक्टिस पनि गर्दै गर्नु होला, अनलाइन गर्दै गर्नु होला होइन, अथवा तपाईँहरू ट्याबमा गर्नुहोस्, मोबाइलमा गर्नुहोस्, युट्युबमा भिडियोहरू नै हेर्नुहोस्, अथवा तपाईँहरू फिजिकल क्लास लिनुहुन्छ भने फिजिकल क्लास पनि लिनु होला होइन। र तर धेरै जस्तोमा होइन पैसा पनि बढी तिर्ने त्यस्तो सिस्टम पनि छ साथीहरू। तपाईँहरू बुझेर चाहिँ होइन इन्स्टिच्युट चाहिँ जोइन गर्नु होला है साथीहरू है। र तपाईँहरू आफ्नो तयारी गर्नु होला होइन। सकभर तपाईँहरूले होइन यस्तो तयारी गर्नुहोस् कि म एक्जाममा पास हुने तयारी होइन, एक्जाममा चाहिँ 40मा 40 ल्याउने होइन, 40मा 40 ल्याउने हिसाबले तपाईँहरू तयारी गर्नुपर्छ। त्यसको लागि के गर्नु पऱ्यो तपाईँले होइन, कोरियालाई के गर्नु पऱ्यो, निरन्तर कोरियन भाषालाई आफ्नो होइन लक्ष्य बनाएर होइन, एउटा लक्ष्य बनाएर तपाईँहरूले अगाडि बढ्यो भने चाहिँ तपाईँहरूले के गर्न सकिन्छ, कोरियन भाषा पास चाहिँ गर्न सकिन्छ, पढ्न सकिन्छ। नत्र होइन यत्तिकै यताउति ल्याट्याङ प्याट्याङ गऱ्यो भने तपाईँहरू के गर्छ, पढ्न त पढिन्छ तर त्यस्तो राम्रो रिजल्ट आउँदैन। त्यसैले कोरियालाई एकदम फोकस गर्नु पऱ्यो, आफ्नो साइड कामहरूलाई पनि फोकस गर्नुपर्छ होइन। त्यसैले आफ्नो स्टडीलाई सुधार्नुहोस्, वर्ड मिनिङहरू सुन्नुहोस्, पढ्नुहोस्, रिडिङ क्वेसनहरू गर्नुहोस्, लिसनिङ क्वेसनहरू सुन्नुहोस् होइन। यसले गर्दा तपाईँहरूको के छ, लिसनिङलाई सुधारिन्छ होइन। अहिलेदेखि नै क्वेसनहरू प्र्याक्टिस गर्ने हो कि, सानो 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 चित्रहरू हेर्ने, यताउति ग्रिटिङ्सहरू होइन, इन्सा कसरी गरिन्छ त्यो पनि यताउति हेर्न सकिन्छ साथीहरू होइन। अहिले युट्युबमा हरेक चिज एभाइलेबल छ होइन, गन अदर होइन, कदेखि हरेक चिज छ नि त होइन, युट्युबमा सबै चिज एभाइलेबल छ, युट्युबमा पनि तपाईँहरूले हेर्न सकिन्छ होइन। कोरियन भाषा पढ्नुभन्दा अगाडि होइन युट्युबमा पनि यस्तो सर्च गरेर हेर्न सक्नुहुन्छ साथीहरू होइन, कस्तो कुन कुन विषयमा लाइन्छ कोरियामा, के के गर्नुपर्छ यसको बारेमा तपाईँहरू सम्पूर्ण हेरेर तयारी गर्नुहोला साथीहरू होइन। त्यो 2025 मा आशा गर्छु तपाईँहरूको सम्पूर्णको ड्रिम पनि पुरा होस् होइन, एक्जाम पनि फर्म पनि खुलेर तपाईँहरूको पनि होइन राम्रोसित तपाईँहरू पनि कोरिया जान पाओस् साथीहरू। र होइन हस् त यदि यो भिडियो मन पऱ्यो भने लाइक, सेयर, सब्सक्राइब, कमेन्ट पनि गरिदिनु होला र एक्जाम पनि छिटै हुनेछ साथीहरू, तयारी गर्नुहोला है। हस् त नमस्कार, 감사합니다।